अब सचिवको, मन्त्रालयको सचिवको अध्यक्षतामा भए पनि यसको डे टु डे फङ्सनमा चाहिँ मन्त्रालयले हस्तक्षेप नगर्ने, यसको जुन दैनन्दिन काम हुन्छ त्यसमा चाहिँ मन्त्रालयले हस्तक्षेप नगर्ने ढङ्गले चाहिँ, जस्तो त्यसो त हाम्रो कतिपय ब्याङ्कहरूको पनि अध्यक्ष त सचिवहरू हुन्छन् नि, तर डे टु डे फङ्सनमा त उनीहरूको भूमिका हुँदैन। त्यसैले यसको डे टु डे फङ्सनमा चाहिँ मन्त्रालयले कुनै भूमिका खेल्दैन, तर यसको लगानी चाहिँ सबै नै नेपाल सरकारले गर्ने हो र नेपाल सरकारसँग सम्बन्धित विभिन्न निकायका कामहरू पनि यसले गर्ने भएको हुँदाखेरि जे यसमा आएको छ त्यो नै हो। कम्प्लिटली अब अरू त्यो शैक्षिक संस्थाहरू जस्तो त्यो स्वशासित एकाडेमिक संस्था त यो होइन। त्यसो हुँदाखेरि जे विधेयकमा जे प्रस्तावित भएको छ मेरो विचारमा मान्यज्यू त्यो ठिकै छ जस्तो लाग्छ। त्यस अर्थमा यसलाई चाहिँ अलिकति स्वशासित भनेर त्यस शब्द अर्थमा भन्नेको हो। त्यो सचिवले किनभने चेयर त गर्नै पर्यो यसको लगानीदेखि लिएर। अब हामीले अहिले हाम्रो उहाँले भन्नु, भण्डारीजीले भन्नुभयो हामी 7वटा प्रदेशसम्म हाम्रो अफिस गएका छौँ, तर एउटा कुरा हामीले प्रश्न के भन्नुपर्छ भन्दाखेरि यसको संरचना रातारात चाहिँ बन्दैन। हामीले अफिसहरू लगाएका छौँ, संरचना लगाएका छौँ, भविष्यमा बनाउनु पर्ला भनेर। तर यो थाहा चाहिँ हामीले के पाइराख्नुपर्छ भन्दाखेरि यो फरेन्सिक ल्याब चाहिँ यो अलिकति महँगो संरचना हुन्छ, यसका केमिकलहरू, यसका इक्विपमेन्टहरू जे चाहिँ छ यसो त कतिपय हामीले चाहिँ यो महँगो पनि हुन्छ, तर यो आवश्यक अब अहिलेको युगमा त एकदमै आवश्यक संस्था पनि हो। त्यस कारणले हामी क्रमशः प्रदेशमा जाने कुरा त गर्छौँ नै। त्यो खालको त केही केही अफिसहरू त हाम्रो अफिसहरू अहिले त गइ नै सकेको छ। अब त्यसैले यसलाई जे प्रस्ताव भएको छ विधेयकमा त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ मान्यज्यू मलाई। त्यसलाई यसरी नै बुझिदिनु पर्ला, किनभने यो खालको विधेयक यो पहिलो होइन, यो खालको संरचनाहरू हाम्रोमा धेरै छन्। यो स्वशासित संस्था भनेरै पनि चलिरहेका संस्थाहरू छन्। त्यसो छ, तल जे जे कुराहरू तल सबै छन् तिनको सार राख्ने हो प्रस्तावनामा, सार खिचेर प्रस्तावनामा राख्ने हो। अब यसले मेरो विचारमा बिचको उपाय कसरी निक्लिन्छ भन्दाखेरि अपराध भन्ने शब्द राख्नु पर्दैन। वैज्ञानिक विधि र पद, किन त्यो तल छ, वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको सङ्कलन, विश्लेषण तथा परीक्षण गरी भन्नेमा यो विश्लेषण तथा परीक्षणपछि परीक्षण गरी अनुसन्धान तथा न्याय सम्पादन भन्ने थप्दियो भने पुग्छ। अनुसन्धान भनेपछि अपराध लगायत सबैको अनुसन्धान गर्न सकियो। उहाँहरूले राखेको शब्द पनि आउँछ, मान्यज्यूहरूले राखेको शब्द हुन् अनुसन्धान तथा न्याय सम्पादनमा सहयोग पुर्याउन भन्दाखेरि त्यो सबै प्रकारको अनुसन्धान आउँछ, अपराध लगायत सबै प्रकारको अनुसन्धानलाई यहाँ रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ है। त्यसो गर्दा हुन्छ भन्ने हुन्छ। त्यो अनुसन्धान भन्ने शब्द राख्दाखेरि त्यसले अपराध लगायत सबै विषयको अनुसार, किन यसले अपराधको मात्रै त गर्दैन नि, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला भएको हुनाले यसले आवश्यकता पर्दा अपराधको पनि गर्छ, अरू विषयको पनि अनुसन्धान गर्छ होइन। वनले पठाउला, केले पठाउला, ती सबैको त्यो अनुसन्धान गर्ने कुरा, अनि कसुरको अनुसन्धान गर्ने कुरा त तल क्याटेगोरिकल्ली उल्लेख छँदैछ। नै बुझिदिन आग्रह गर्छु। धन्यवाद।